आज मिति 2081 साल 4 महिना 28 गतेको दिन हुन गइरहेको यस वक्तित्व कला कार्यक्रममा मेरा पनि केही भनाइ राख्न पाउँदा म अत्यन्त खुसी छु र यस आयोजक टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको शीर्षक रहेको छ आजको आवश्यकता युवा रोजगार उद्यमशीलता। पक्कै पनि नेपालको अवस्थामा हेर्ने हो भने अहिलेको माग आवश्यकता भनेकै युवा रहेको छ। युवा भनेकै एउटा देशको शक्ति हो, देशको ऊर्जा हो, देशको आर्थिक अवस्था, आर्थिक स्रोत भनेकै युवा हो। युवा भनेको एउटा घाउमा लागेको मलम होइन, किनकि त्यो मलम जान्छ फेरि अर्कोचोटि लाउनुपर्छ। युवा भनेको घाउमा भइसकेपछि लाउने टेप हो, किनकि त्यो टेपले गर्दाखेरि त्यहाँ फोहोर पस्न दिँदैन, बाहिर हावा छिर्न दिँदैन, त्यसलाई हामी युवा भन्न सक्छौँ। युवाले नै हो देश राष्ट्र अड्याउने, युवाले नै हो देश राष्ट्र अड्याउने। तर फेरि युवालाई अड्याउनको लागि रोजगार चाहिन्छ महोदय। तर त्यही युवा अडिनको लागि पनि फेरि हामीलाई उद्यमशीलताको एकदम आवश्यकता परिरहेको छ र यो उद्यमशीलताको लागि एउटा उद्यमी जन्माउनु पर्ने हुन्छ। युवामा अन्तर्निहित क्षमताहरू रहेको हुन्छन्, सबैलाई थाहा नै छ। बालबालिका भनेको एउटा काँचो माटो हो र युवा भनेको एउटा बनिसकेको भाँडो हो। किन भन्दा उनीहरूको के क्षमता छ त्यो अनुसारको रोजगार दिलाउने हो भने उनीहरू कुनै पनि अवस्थामा विदेशी पर्दैन थियो होला। हजारौँ युवाहरू अहिले विदेशी रहेका छन्। नेपालको आर्थिक स्रोतको मेरुदण्ड भइसकेका छन् हाम्रो रेमिट्यान्स, जसले गर्दाखेरि सबै युवाहरू रगत पसिना चाहिँ बाहिर देशमा गएर बगाइरहनु परेका छन्। 60को दशकमा हेर्ने हो भने कोरिया जस्ता देश हाम्रै नेपालका खाद्यान्न आयात गर्ने देशहरू, निर्यात गर्ने देशहरू हुन् र तिनीहरू अहिले विकासका सूचीमा पाइला चालिसकेका छन्। ती सबै कारण हुन हाम्रा युवाहरू नै गएर पसिना बगाएका छन्। उनीहरूले गर्न सक्छन् भने हाम्रो देशमा किन हुँदैन? किनकि हाम्रो देशमा युवा छैन, भएको युवालाई रोजगार छैन, रोजगार नभएको कारण ती युवाहरू विदेशी परिरहेका छन्। त्यसैले हामीले पनि देशको विकास गर्नु छ भनेदेखि युवाको आवश्यकता पर्ने हुन्छ। युवालाई हाम्रो नेपालको अवस्था हेर्ने हो भने युवालाई विदेश पठाएर नेपाल राष्ट्र समृद्ध बनाउने भन्ने विषयमा कुरा गरिरहेको छ। यो त फोहोरमा बसेर सरसफाइ अभियान चलाए जस्तो भएन र महोदय। त्यसैले हामीले आफूलाई एउटा देशलाई विकसित मुलुक बनाउनु छ, विकसित मुलुक होइन विकसित बनाउनु छ भने युवाको आवश्यकता पर्ने हुन्छ। कतिपय युवाहरू गएर पैसा कमाइरहेको छन्, रेमिट्यान्स राम्रो पठाइरहेको छन्, कतिपय युवाहरू गएका छन् रित्तो झोला लिएर फर्किरहेका छन्, कतिपय बाकसमा फर्किरहेका छन्। तर त्यति मात्रै होइन, त्यहाँभित्र कति रोग व्याधहरू पनि आइरहेका छन् नेपालमा, जसले गर्दा हामीले समस्याहरू भोगिरहनु परेका छन् अहिलेको अवस्थामा। हो, त्यो आएको रकम मात्रै हामीलाई ठुलो कुरो भएको छैन। हाम्रो समाजको अवस्थामा हेर्ने हो भनेदेखि हाम्रो नेपाल आमालाई पैसा भन्दा पनि नेपाल आमालाई अहिले एउटा ती बुढी आमाको एउटा नौ काटिदिने युवाको पनि आवश्यकता परेको छ। विदेशबाट कमाएर ल्याएको पैसा मात्रै होइन, नेपाल आमालाई जोगाउनको लागि आवश्यक हाम्रो युवा नै रहेको छ।